नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ यहाँहरूको जिज्ञासाको समाधान गर्नको लागि। दर्शकवृन्द, यहाँले हाम्रो कार्यक्रममा भाग लिनको लागि म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नको लागि आफ्नो मोबाइलमा जानुहोस्, ज्योतिष चक्षुको सर्ट फर्म जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। यहाँहरूको जिज्ञासाको समाधान गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। त्यस्तै स्टुडियोको नम्बरमा पनि यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। स्टुडियोमा नम्बरहरू देखाइएको छ, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँले यहाँको आफ्नो विषयमा कुनै पनि कुरा चाहिँ छिटोभन्दा छिटो जानकारी लिन चाहनुहुन्छ, म्यासेजको पाला आएको छैन, कल लागिराखेको छैन भने यहाँले हामीलाई अपोइन्टमेन्ट नम्बरहरू पनि रहेका छन् 9851210611, 9841296224। यो नम्बरको प्रयोग यहाँले हामीलाई गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले विगतका कार्यक्रमहरूमा चाहिँ म्यासेजहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेका थियौँ, त्यस्तै कलहरूलाई पनि चाहिँ विशेष प्राथमिकतामा राखेका थियौँ। आजको कार्यक्रम हामीले केही विशेष बनाउने कोसिस गरेका छौँ। दर्शकवृन्दहरूको एउटा जिज्ञासा के रहेको छ भने धेरै म्यासेजहरू आउँछ हामीलाई, सयौँ म्यासेजहरू बेला बेलामा आइराखेको हुन्छ कि उहाँको जिज्ञासा चाहिँ तपाईँहरू हाम्रो विषयमा मात्रै बोल्नुहुन्छ, तपाईँहरू जस्ता व्यक्तिहरूको विषयमा पनि बोल्नुहोस् भन्ने कुराहरू पनि उहाँले हामीलाई जिज्ञासामा चाहिँ राखिराख्नु भएको हुन्छ। यसै क्रममा हामीले एकजना विशेष अतिथि, यहाँकै प्यारो, यहाँकै मन मस्तिष्कमा रहनुभएका एकजना अतिथिलाई हामीले आजको कार्यक्रममा चाहिँ बोलाएका छौँ। र यसै क्रममा एउटा अर्को महत्त्वपूर्ण कुरा पनि रहेको छ। हामीले आज कल लिन्छौँ, कल जम्मा दुईटा कल हामी लिन्छौँ र त्यो कल चाहिँ दुईजना भएर चलाउँछौँ। दुईजना को भाग्यमानी हुनुहुन्छ, यहाँले हामीलाई कल चाहिँ ट्राई गर्दै गर्नुहोला। हामी एकछिनमा यहाँको कल लिने प्रयास हामी गर्नेछौँ। सर्वप्रथम हामी आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, thank you, thank you very much.
दर्शकवृन्द, यहाँले थाहा पाइसक्नुभएको छ हरिहर अधिकारी, युवा ज्योतिष हरिहर अधिकारी, उहाँलाई हामी स्वागत गरिसकेका छौँ र उहाँकै विषयमा आज हामी चाहिँ कुराहरू गर्नेछौँ। उहाँसँग बसेर यहाँका मनमा लागेका कुराहरूलाई पनि हामी जिज्ञासा मार्फत यहाँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ र उहाँकै विषयमा पनि आज हामी कुरा गर्नेछौँ। हरिहर अधिकारी धेरैको मन मस्तिष्कमा रहेको छ यो नाम, विशेष गरेर युवा ज्योतिषको विषयमा, युवा ज्योतिषको चाहिँ उपाधि उहाँले पाउनु भएको छ। धेरैले उहाँलाई चिन्नुहुन्छ, विशेष गरेर युवा पिँढीहरूमा उहाँ अझै चिर परिचित हुनुहुन्छ। विशेष गरेर टिनएजरहरूले अझै उहाँलाई चाहिँ बढी चिन्नुहुन्छ। उहाँको चाहिँ बेला बेलामा फेसबुकहरू पनि हेरिरहेको हुन्छ। धेरै चाहिँ शुभचिन्तकहरू, फलोवरहरू चाहिँ उहाँको हुनुहुन्छ। उहाँको विषयमा हामी जिज्ञासा राख्नेछौँ। सर्वप्रथम हरिहरजीलाई हामी केही प्रश्नहरू पनि राख्नेछौँ र उहाँको विषयमा केही डिटेल कुराहरू हामी यहाँलाई चाहिँ राख्दै नै जानेछौँ। र उहाँले उहाँको विगतलाई कुरा गर्ने हो भने उहाँले दुईवटा तिनवटा टेलिभिजनमा पनि कार्यक्रम चलाउँदै आउनुभएको थियो। सर्वप्रथम उहाँले कार्यक्रम चलाउनु भएको थियो हिमालयन टेलिभिजनमा। यहाँले पहिला पनि हेर्नुभएको थियो, लगभग मलाई लाग्छ यो चाहिँ 2 वर्ष अगाडि यहाँले यो कार्यक्रम चलाउनु भएको थियो।
हजुर, मोर देन 2 इयर्स, 2 वर्षभन्दा पनि अगाडि।
2 वर्षभन्दा पनि अगाडि उहाँले चलाउनु भएको थियो।
हजुर,
एफएममा पनि उहाँले कार्यक्रम गर्नुभएको थियो। त्यस्तै भक्ति दर्शन टेलिभिजनमा मलाई लाग्छ लगभग 2 वर्ष नै यहाँले कार्यक्रम चलाउनु भयो।
टेन्टेटिभली 2 इयर्स नै भक्ति दर्शन टेलिभिजनमा।
2 इयर्स यही समयमा चलाउनु चाहिँ यहाँले थाहा पाउनु भएको छ। र यस्तै गरेर अन्तिम समयमा चाहिँ उहाँले कान्तिपुर टेलिभिजनमा कार्यक्रम चलाउनु भएको थियो। यो चाहिँ लगभग 1 वर्ष यहाँले चलाउनु भएको छ, 1 इयर चलाउनु भयो।
1 इयर।
हाल के गर्दै हुनुहुन्छ?
अहिले रिसेन्टली म बसिरहेको छु, आफ्नो कामहरूलाई अगाडि राखेर बसिरहेको छु र त्यो कामहरूलाई मैले हेर्दैछु अब स्टेप अप के हुन्छ भनेर।
हजुर हजुर,
त्यस्तै गरेर एस्ट्रोलोजीसँग रिलेटेड अरू थुप्रै कुराहरू, केही रिसर्चहरू गर्न बाँकी थियो, केही किताबहरू पढ्न बाँकी थियो। अहिले केही ब्रेक लिएर केही ज्योतिषशास्त्रसँग सम्बन्धित केही किताबहरू, ज्योतिषशास्त्रसँग सम्बन्धित केही ज्योतिषलाई मन पराउने मान्छेहरूलाई केही सामान्य ज्योतिषको कुराहरू दिइरहेको पनि छु र यस्तै फर्दर र फ्युचर प्लानिङ्सहरू केही गरिरहेको छु र आफ्नो अफिसमा पनि बिजी छु अहिले। हजुर
अफिसमा पनि बिजी हुनुहुन्छ। हरिहरजी,
हजुर।
तपाईँले कुन विषय पढ्नु भएको?
ओके, एक्ज्याक्टली मैले पढेको विषय भनेको चाहिँ भेरिएसन छ मैले पढेको सब्जेक्ट्सहरूमा होइन। जस्तै कि मैले हजुरको 11-12 क्लासमा साइन्स पढेँ, त्यस पछाडि मैले मेरो ब्याचलर्समा बिबिए पढेँ, म्यानेजमेन्ट, र यो सँगसँगै मैले हजुरको अस्ट्रोलोजीलाई पनि जोइन गरेँ र अस्ट्रोलोजीलाई जोइन गरेर अस्ट्रोलोजी पनि सँगसँगै पढेँ।
हजुर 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 हजुर
र एक्ज्याक्टली मेरो बेस्ट सब्जेक्ट भनेको त्यति बेलादेखि हो, जति बेलादेखि मैले साइन्स पढ्थेँ त्यति बेला चाहिँ मलाई एस्ट्रोलोजीमा विश्वास लाग्दैन थियो अनि साइन्सको एउटा पोर्सन सकाइसके पछाडि म एस्ट्रोलोजीमा लागेँ र एस्ट्रोलोजी र म्यानेजमेन्ट सँगसँगै मैले अगाडि बढाइरहेको थिएँ।
हजुर। के पाउनुभयो तपाईँले एस्ट्रोलोजीमा विशेष गरेर?
जसले चाहिँ यहाँलाई उत्प्रेरणा मिल्यो कि यो क्षेत्रमा लाग्नको लागि?
यो मेरो एकदमै मेरो रिलेसनको सब्जेक्टै थिएन एस्ट्रोलोजी भने, मेरो विषय नै थिएन।
हजुर
एउटा नर्मल जसरी आज म जस्तो यङ्स्टर्सहरूले सोचिराख्नु भएको छ एस्ट्रोलोजी भने के होला, एस्ट्रोलोजी भने आइदर साइन्स होला, अदर यो एस्ट्रोलोजी भने चाहिँ साइन्स नहुन पनि सक्छ, यो चाहिँ यतिकै मान्छेलाई प्रेडिक्सन गर्ने भनेर एउटा गर्ने काउन्सिलिङ गर्ने एउटा अननेसेसरी चिज पनि हुनसक्छ जस्तै लाग्थ्यो मलाई पनि।
हजुर
र जब मैले एस्ट्रोलोजीको नर्मली ट्रेनिङ लिएँ, 3 मन्थ्सको ट्रेनिङबाट स्टार्ट गरेको मैले, र 3 मन्थ्सको जब मैले एस्ट्रोलोजीको ट्रेनिङ लिएँ त्यस पछाडि मलाई थाहा भयो एस्ट्रोलोजी कतिको साइन्टिफिक छ र यसको रिलेसन ह्युमन लाइफमा कति धेरै पर्छ भन्ने कुरा, र त्यहाँ हुने म्याथमेटिक्स, त्यहाँ हुने क्यालकुलेसन, अब त्यो तपाईँलाई थाहा नै छ एस्ट्रोलोजीमा म्याथमेटिक्स क्यालकुलेसन, एस्ट्रोलोजीमा केमिकल रियाक्सनका कुराहरू, इच एन्ड एभ्रिथिङलाई कसरी सिस्टमेटिक अर्डरमा राखिएको छ, त्यो सब पढेपछि मलाई रिसर्च गर्न मन लाग्यो एउटा हो कि होइन भनेर।
हजुर हजुर
यदि यो होइन रहेछ भने एउटा प्रेस रिलिज गरेर यो होइन भनिदिन्छु, क्लियर गरिदिन्छु।
हजुर हजुर
यदि यो हो रहेछ भने यसलाई चाहिँ यो राइट हो भन्ने कुरालाई चाहिँ मान्छेलाई कन्भिन्स गराउनमा लाग्छु भन्ने एउटा मिसन लिएर मैले एउटा रिसर्च गरेँ।
हजुर हजुर
र फर्चुनेटली त्यो रिसर्च चाहिँ सक्सेस हुन गयो। हजुरको मङ्गल र शनिको बारेमा रिसर्च गरेको थिएँ मैले धेरै अगाडि, र त्यो मङ्गल र शनिको मास डेथकोवाला रिसर्च सक्सेस भइसके पछाडि त्यो केही पेपरहरूमा आयो र बिस्तारै बिस्तारै एस्ट्रोलोजीको फिल्डमा म लागेँ, ती रिसर्चहरूले गर्दाखेरि लगायो।
हजुर हजुर लाग्दै जानुभयो।
हजुर।
हुन्छ हरिहरजी, यहाँले रिसर्च गरेँ भनेर भन्नुभयो, ठिक छ, रिसर्च यहाँले गर्नुभएको छ। एउटा कुरा तपाईँको उमेरलाई यदि हामीले हेर्ने हो भने, तपाईँ, म यहाँको साल पनि भनिदिन्छु, 2048 सालको जन्म यहाँको, होइन?
स्योर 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 हो
लगभग 25 वर्ष हुनु हो आजको डेटमा, 26 वर्ष रनिङमा हुनुहुन्छ, 25 कम्प्लिट भयो, 26 वर्ष रनिङमा हुनुहुन्छ।
हजुर। अब 25 कम्प्लिट भएर 26 वर्ष। हजुर।
र यहाँ चाहिँ विशेष गरेर विज्ञानको विद्यार्थी यहाँले भनिसक्नु भएको छ। दर्शकवृन्द, हामी यहाँलाई यो कुरा किन जानकारी गराउँदैछौँ भने मलाई त धेरै कुराहरू थाहा छ, विशेष गरेर दर्शकहरूको जानकारीको लागि हामीले कतिपय कुराहरू चाहिँ लिनुपर्ने हुन्छ र आफ्नो जो चाहिँ रोल मोडल हुन्छ, आफ्नो जीवनमा देखेको यस्तो व्यक्ति हुन पाए हुन्थ्यो अथवा यो व्यक्ति कसरी सफल भयो भन्ने कुराहरू चाहिँ एकदमै धेरै मानिसको जिज्ञासा रहेको छ। हामीले एउटा अनुसन्धान गर्दाखेरि के पाएका छौँ भने यहाँहरूले ज्योतिषमा विश्वास गर्नुहोस् अथवा नगर्नुहोस्, ज्योतिषशास्त्रलाई मान्नुहोस् अथवा नमान्नुहोस्, यदि तपाईँ सफल हुनुभएको छ अथवा चाहिँ असफल हुनुभएको छ भने सफल हुनुको पछाडि तपाईँको जन्मकुण्डलीमा ग्रहको अवस्थाहरू चाहिँ एकदमै राम्रो अवस्थामा बसिराखेको हुन्छ। यदि तपाईँ असफल हुनुभएको छ भने तपाईँको जन्मकुण्डलीमा ग्रहहरूको जुन अवस्था हुन्छ कमजोर रहेको हुन्छ, रुलिङ प्लानेट्सहरूले तपाईँलाई चाहिँ नकारात्मक प्रभावहरू पारिरहेको हुन्छ। फलस्वरूप तपाईँ सफल हुने अथवा असफल हुने तपाईँको जन्मकुण्डलीको समयअनुसार चाहिँ भर पर्छ। हरिहर अधिकारी, युवा ज्योतिष हरिहर अधिकारी जो चाहिँ छोटो समयमा अथवा चाहिँ सानो उमेरमा, विशेष गरेर युवा पुस्तामा म भन्न रुचाउँछु, युवा पुस्तामा चाहिँ उहाँले चाहिँ एक खालको चाहिँ माहौल बनाउनु भएको छ। ज्योतिषप्रतिको जुन धारणा हुन्छ, यसप्रतिको जुन सोचाइ हुन्छ, जुन नकारात्मक सोचाइलाई पनि उहाँले चाहिँ सकारात्मक जो परिवर्तन चाहिँ उहाँले चाहिँ गरिदिनु भएको छ उहाँको अध्ययन अनुसन्धानको क्रममा। र अध्ययन अनुसन्धानको कुरा गर्दाखेरि हामीले यसो हेर्दाखेरि के हुन्छ भने पहिला पहिला चाहिँ एकदम ज्योतिषशास्त्र भन्ने बित्तिकै बुढा व्यक्तिहरूलाई चाहिँ चलाउने बुढा व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो। अहिले यङ जेनेरेसन चाहिँ पछिल्लो समयमा धेरैभन्दा धेरै आइराख्नु भएको छ। त्यसमध्येमा अलिकति कम उमेरमै चाहिँ आफ्नो प्रगतिको शिखर चुम्ने व्यक्तिमा चाहिँ हरिहर अधिकारी चाहिँ पर्नुहुन्छ। र उहाँलाई मैले के जिज्ञासा राख्न चाहेको छु भने उहाँले रिसर्च गरेँ भनेर भन्नुभएको छ। र रिसर्च कहिलेबाट सुरु गर्नुभयो? एउटा जुन उहाँले जुन शनि र मङ्गलको जुन अवस्था पनि भन्नुभएको छ, शनि मङ्गलको जुन अवस्थालाई उहाँले चाहिँ निकाल्नुभयो, जनमानसमा उजागर गराउनु भयो, त्यसको रिजल्ट के थियो, त्यसको लागि रिसर्च उहाँले कति टाइम गर्नुभयो, कति व्यक्तिमा गर्नुभयो, यो कुरा पनि चाहिँ दर्शकहरू जान्न चाहनुहुन्छ।
स्योर। मैले गरेको रिसर्चको फर्स्ट पब्लिस the rising Nepal भन्ने एउटा पत्रिकामा आएको थियो र त्यही नै मेरो फर्स्ट एपिरेन्स थियो मिडियामा। र मैले चाहिँ यो आफूले विश्वास गर्नको लागि, आइदर म एस्ट्रोलोजीमा विश्वास गरौँ या नगरौँ भन्नको लागि चेक एन्ड ट्रायल गर्नको लागि मात्रै गरेको कुरा हो यो। जस्तै कि के भनियो भन्दा मङ्गल र शनिसँगै हुँदाखेरि चाहिँ मास डेथ हुन्छ भनेर भनियो।
हैन, मास डेथ हुन्छ भनेर भनियो।
हजुर हजुर
त्यो किताबमा लेखाएको थियो, कुनै एउटा किताबमा मङ्गल र शनि, मार्स र स्याटर्न कन्जक्ट हुँदाखेरि चाहिँ मास डेथ हुन्छ, मासमा मान्छे मर्छ।
हजुर, एकदम लेखिएको छ त्यो।
मलाई पनि त्यो जान्नु मन थियो, मासमा मान्छे कसरी मर्छन् त, बस दुर्घटना हुँदाखेरि मान्छेहरू कसरी एकैचोटि मर्छन् होइन। तपाईँको मर्ने त एउटा डेट हुन्छ नि त, मान्छे जन्मेको डेट भएपछि त त्यसको मर्ने डेट हुन्छ होइन।
हजुर
तर मासमा एकैचोटि मान्छे कसरी मर्छन्, बम ब्लास्ट हुँदाखेरि एउटा मलमा हजारौँ मान्छेहरू कसरी एकै दिन मर्छन्, एउटै टाइममा मर्छन्, त्यो सबैको जन्मे दिन एउटै त हुँदैन नि होइन, तर उनीहरू एउटै टाइममा कसरी मर्छन्।
हजुर
यसलाई चेक गर्नुको लागि मैले 2060-61 साल, 62-63 साल, 61-62 सालको यो थानकोट आक्रमणको केसलाई मैले लिएँ, माओवादी द्वन्द्वकालको केसलाई मैले लिएँ।
हजुर, यो माओवादी द्वन्द्वकालको। हजुर
त्यो दिनमा जतिजना मान्छेको डेथ भयो, त्यो डेथ हुने मान्छे र त्यो दिनमा सर्भाइभ गर्ने बाँच्ने मान्छेको पनि मैले सबैजनाको एडमिसन डेट निकालेँ।
हजुर
के भनेको छ भन्दाखेरि ज्योतिषशास्त्रको त्यो मैले पढेको लाइनमा जस्तो दिनमा तपाईँ कुनै पनि जबमा भर्ना हुनुभयो, जस्तो दिनमा तपाईँले जागिर खानुभयो, त्यो अनुसारको तपाईँको प्रगति उन्नति हुन्छ र त्यो अनुसारको तपाईँको लस हुन्छ भनेर भनेको छ।
हजुर
यसलाई प्रुफ गर्नको लागि मैले उनीहरूको भर्ती भएको डेट निकालेँ।
हजुर
सबैजना जो त्यो भिडन्तमा थिए, त्यो भिडन्तमा भएको मानिसहरूको चाहिँ सैनिक पुलिसहरूको मैले डेट निकालेँ, एडमिसन गरेको। कसैले 58 सालमा जागिर खानु भएको थियो, कसैले 52 सालमा खानु भएको थियो, कसैले 32 सालमा खानु भएको थियो, कसैले 19 सालमा जागिर खानु भएको थियो। सबैले जागिर खाएको डेटलाई निकालेर हेर्दाखेरि सबैले जागिर खाएको डेटमा मङ्गल र शनिको कन्जक्सन थियो।
हजुर
मङ्गल र शनि सप्तमी स्थानमा कि 12औँ स्थानमा कि लग्नमा कि कहाँ मङ्गल र शनिको जे होस् कम्बिनेसन थियो उहाँहरूको कुण्डलीमा, सबैको जन्मकुण्डलीमा।
हजुर, सबैको जन्मकुण्डलीमा। हजुर
र त्यसमा चाहिँ 3जना मान्छेको थिएन, शनिको थियो अथवा अरू दुईजनाको चाहिँ थिएन, एकजनाको चाहिँ शनिको थियो।
हजुर हजुर हजुर
र जुन दिन घटना भयो, माघको 10 गते घटना भएको थियो, र त्यो माघको 10 गतेको दिनलाई पनि क्यालकुलेसन गर्दाखेरि माघको 10 गतेको दिनमा पनि शनि र मङ्गलको कन्जक्सन थियो पृथ्वीमा माथि, शनि र मङ्गलको।
हजुर
अहिले पनि तपाईँले 2062 साल माघको 10 गते राखेर कुण्डली हेर्नुभयो भने शनि र मङ्गलको दशा त्यति बेला शनि र मङ्गल एउटै स्थानमा।
हजुर हजुर
अब जुन जुन दिनमा त्यो शनि र मङ्गल भएको बेलामा मान्छेले एडमिसन गर्यो, त्यो मान्छे त्यो दिनमा प्रेजेन्स भएको मान्छेहरूको सबैजनाको त्यहाँ डेथ भयो, मासमा डेथ भयो।
हजुर।
तर जो मान्छेको शनि मात्रै थियो त्यो मान्छेको चाहिँ खुट्टामा गोली लागेर उहाँ बाँच्नुभयो र उहाँको चाहिँ रिजल्ट, उहाँ अहिले पनि जीवित हुनुहुन्छ होइन, खुट्टामा गोली उहाँहरू एकजना त जीवित हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँसँग कन्ट्याक्ट छ र त्यो रिसर्च फाइल पनि छ, कसैले हेर्न चाहेको खण्डमा त्यो फाइल प्रस्तुत पनि गरिन्छ स्योर।
उहाँहरू कन्ट्याक्ट हुनुहुन्छ यहाँको? हजुर हजुर, यहाँले दिन सक्नुहुन्छ।
र त्यही मङ्गल र शनि जसले मास डेथ गराउँछ त्यो कहिले आएर तपाईँको हेन्स प्रुभड भयो ओभरअली भन्दाखेरि 2072 सालमा मङ्गल राजा मङ्गल शनि मन्त्री हुँदाखेरि मङ्गल र शनिको कम्बिनेसन हुँदाखेरि अर्थ क्वेक गयो जसले मास डेथ गरायो।
हजुर हजुर। यो कुरा चाहिँ तपाईँले जुन अर्थक्वेकको कुरा गर्नुभयो, अर्थक्वेक यहाँले जुन अर्थक्वेक हुनुभन्दा अगाडि यहाँले केही कुराहरू, केही प्रेडिक्सनहरू गर्नुभएको थियो?
हजुर, नाइ, मैले केही पनि एउटा सिम्पल प्रेडिक्सन पनि गरेको थिएन।
यसमा चाहिँ गर्नुभएको थिएन। हजुर, यसको यो चाहिँ जस्ट यहाँको रिसर्चको हुन्छ।
रिसर्च।
दर्शकवृन्द, हामी हरिहर अधिकारी ज्यूसँग चाहिँ हामी कुराकानी गर्दै नै जानेछौँ। आजको कार्यक्रमभरि हामी उहाँकै साथमा रहनेछौँ। सुरु भएको छ कलको, कोही कलर आइसक्नु भएको छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ र उहाँको विषयमा म केही कुराहरू गर्छु। त्यसको ट्रिटमेन्टको उपाय चाहिँ आज यहाँकै चाहिँ मन मस्तिष्कमा रहनुभएका युवा ज्योतिष हरिहर अधिकारीबाट चाहिँ यहाँले ट्रिटमेन्टका उपायहरू थाहा पाउन सक्नुहुन्छ। तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ। को भाग्यमानी व्यक्ति हुनुहुन्छ? पहिलो हाम्रो कलर, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हेलो, नमस्कार।
हेलो
हेलो, नमस्कार।
हेलो
हेलो, हजुर दर्शक, हामी राम्रोसँग कुरा गर्न सकिरहेका छैनौँ, उहाँसँग हामी कुरा गर्ने कोसिसमा रहनेछौँ। हेलो,
हेलो
यहाँको आवाज हामीले सुनिराखेका छौँ, हाम्रो आवाज यहाँले सुनिराख्न सक्नुभएको छैन।
हेलो।
हजुर दर्शक, उहाँसँग हामी कुरा गर्न असमर्थ छौँ। हामी अर्को कलरलाई चाहिँ हामी स्वागत गर्नेछौँ, उहाँसँग हामी कल लिन सक्दैनौँ किनभने एकदमै डिस्टर्ब आइरहेको छ। दर्शकवृन्द, यहाँले हाम्रो कार्यक्रममा सहभागी हुनको लागि म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नको लागि आफ्नो मोबाइलमा जानुहोस्, ज्योतिष चक्षुको सर्ट फर्म जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। त्यस्तै स्टुडियोको नम्बरमा पनि यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। स्टुडियोको नम्बरमा कल गर्दाखेरि आज विशेष गरेर दुईजनाबाट यहाँले प्रेडिक्सन पाउनुहुन्छ, मेरो तर्फबाट प्रेडिक्सन र चाहिँ हरिहर अधिकारीजीको तर्फबाट चाहिँ ट्रिटमेन्टका उपायहरू के के रहन सक्छन्, यहाँको जीवनलाई चाहिँ सुख, शान्त र समृद्ध बनाउनको लागि यो विषयमा हामी कुरा गर्ने छौँ। आज हाम्रो साथमा हरिहर अधिकारी हुनुहुन्छ। उहाँको विषयमा धेरै कुराहरू हामी गर्नेछौँ, उहाँको राशिको विषयमा, उहाँलाई मनपर्ने रङको विषयमा र चाहिँ उहाँको चाहिँ फर्दर चाहिँ भविष्य कस्तो छ, उहाँ के के गर्दै हुनुहुन्छ अबका दिनहरूमा भनेर पुनः हामी कलरलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो
हजुर नमस्कार,
यहाँको नाम भन्नुहोस् न।
मेरो नाम खेमराज कोइराला।
के नाम भन्नुभयो?
खेमराज कोइराला।
खेमराज कोइराला। खेमजी, के छ हालखबर यहाँको?
हजुर, हालखबर ठिकठाकै छ।
ठिकठाक छ। कसको विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ तपाईँ?
आफ्नै विषयमा सोधौँ।
भन्नु, जन्ममिति कति हो?
2038-2-11।
11/2/2038 साल।
हजुर।
समय कति यहाँको?
हजुर, समय बेलुका 4 देखि 5 को बिचमा।
बेलुका 4 देखि 5 को बिचमा।
हजुर।
खेमजी, यहाँको समय कन्फर्म छैन।
हजुर, त्यही 4:30 तिर भन्नुहुन्छ अब।
4:30तिर हुन्छ।
हजुर।
खेमजी, हामीले यहाँको समय चाहिँ 4:30 राख्यौँ। कृपया यहाँले हामीलाई कल गर्दाखेरि समय चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ, किनभने देशमा चाहिँ ग्रहको अवस्थाहरू हुन्छ, त्यसको पोजिसनहरू हुन्छ, त्यसले चाहिँ यहाँको जीवनमा प्रभाव पार्छ र यहाँले समय सही दिनु भएन भने प्रेडिक्सन केही गलत पनि रहन सक्छ। यसै पनि हामी खेमजीको विषयमा चाहिँ आज कुरा गर्छौँ, किनभने हामीसँग समय थोरै छ, हामी धेरै कलरलाई चाहिँ हामी आज स्वागत गर्न सक्दैनौँ हाम्रो कार्यक्रममा र उहाँको विषयमा हामी कुरा गर्न गइरहेका छौँ। खेमजीको विषयमा। खेमजीको जन्ममिति रहेको छ 2038 साल ज्येष्ठ 11 गते बेलुका 4:30 बजेको जन्म उहाँको राखेका छ र उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मकर, श्रवण नक्षत्रमा यहाँको जन्म भएको छ। नामको अक्षर खी र गण रहेको छ देव। खेमजी गइसक्नु भएको छ। उहाँको विषयमा हामी कुरा गर्नेछौँ। उहाँको जिज्ञासा हामीले चाहिँ लिएका छैनौँ। यसै पनि उहाँको जुन एज हेर्दाखेरि उहाँको चाहिँ दाम्पत्य सुखको विषयमा, उहाँको पढाइको विषयमा, उहाँको क्यारियरको विषयमा हामी कुरा गर्नेछौँ। उहाँको यो जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने उहाँको ग्रहको अवस्था चाहिँ लग्नको अवस्था, सूर्यको अवस्थालाई हेर्ने हो भने मध्यम प्रकारको रहेको छ। आत्मविश्वास मध्यम प्रकारको रहन्छ भने चन्द्रमाको अवस्था केही मजबुती अवस्थामा रहेको छ। चन्द्रमाको कारणले गर्दाखेरि यहाँको सुखको अवस्थालाई चाहिँ वृद्धि गरिराखेको छ। सुखको स्थानमा चन्द्रमा गएर बसिराखेको छ। चन्द्रमा र केतु सँगै गएर बसेको छ। डिप्रेसनको समस्या पनि यहाँलाई गराउन सक्ने अवस्था देखिन्छ भने घर परिवारमा चाहिँ वैचारिक मतभेदहरू गराउने, दाम्पत्य सुखमा केही समस्या, दीर्घकालीन समस्या चाहिँ छैन, केही समस्या रहेको छ। कुण्डली मिलाएर गरेको विवाह यहाँको लागि सुखद रहन्छ। सप्तम स्थानको मङ्गल आफ्नो घरमा गएर बसेको हुनाले दाम्पत्य सुख बिगार्ने अवस्था चाहिँ नि यसले गराउने देखिँदैन। वैदेशिक क्षेत्रमा यहाँको सफलता देखिएको छ। वैदेशिक क्षेत्रमा धार्मिक आध्यात्मिक प्रकारको व्यक्तित्व पनि तपाईँ चाहिँ रहनुभएको छ। शुक्रको अवस्था राम्रो छ, तर अर्काको भर पर्दाखेरि काम बिग्रिने अवस्थाहरू पनि प्रशस्त रहेका छन्। त्यसकारण आश गर्नुहोला, भर चाहिँ नपर्नुहोला। यो यहाँको लागि विशेष महत्त्वपूर्ण रहन सक्छ। अहिलेको समयमा खेमजीको समय चलिराखेको छ। विंशोत्तरी दशा अनुसार हामी कुरा गर्दैछौँ। बृहस्पतिको समय 2087 सालसम्म रहन्छ। बृहस्पतिको अन्तरमा यति बेलाको समय बृहस्पति यो चाहिँ न्युट्रल अवस्था हो। यो कार्तिकको 22 गते सिद्धिन्छ र त्योभन्दा पछिल्लो समय चाहिँ शनिको समय रहन्छ। शनि 12औं भावमा गएर बसेको छ। विदेशको अवस्था यसले राम्रै देखाइराखेको छ भने शनिले काममा केही ढिला सुस्ती भने यहाँलाई गराउने देखिन्छ। दीर्घकालीन जुन बृहस्पतिको अवस्था राम्रो भएको हुनाले दीर्घकालीन जुन चाहिँ सुधारका अवस्थाहरू देखिन्छन्। बृहस्पतिले ऋण, रोग, शत्रु वृद्धि गर्ने अवस्था पनि रहेको छ। एकदमै काम गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। नकारात्मक बाटोमा पनि यहाँलाई चाहिँ लाँदैन। यो यहाँको चाहिँ राम्रो अवस्था रहेको छ। र यहाँको जन्मकुण्डलीको विषयमा मैले केही कुरा भनेको छु। दाम्पत्य सुख यहाँको लागि मध्यम प्रकारले सुख, घर परिवारको समस्यामा केही तनावका स्थिति, तर चाहिँ बुधको अवस्था राम्रो भएको हुनाले यसले चाहिँ यहाँको जुन व्यापार व्यवसायको क्षेत्र रहन्छ भविष्यमा चाहिँ राम्रो रहने देखिन्छ। यसका ट्रिटमेन्टका उपायहरू यसमा अझै देखिने जन्मकुण्डलीमा के कस्ता अवस्था रहन्छन् यो विषयमा चाहिँ हरिहर अधिकारीजीले यहाँसँग कुरा गर्नुहुन्छ। यहाँको विषयमा चाहिँ कुण्डलीमा हेरेर केही कुराहरू गर्नुहुन्छ। हरिहरजी, खेमजीको विषयमा यहाँले सुन्नुभयो, मैले केही कुराहरू गरेको छु।
स्योर, हजुर, यस प्लिज।
यहाँले पनि एकचोटि हेर्नुहोस् र के रहेका छन् उहाँको प्रगतिका अवस्थाहरू के कस्ता रहन्छन् यो विषयमा यहाँले जानकारी गराइदिनु होला।
Okay sure. तुला लग्न उहाँको होइन, र तुला लग्न हुँदाखेरि उहाँलाई तुला राशि अलिकति राम्रो मानिन्छ।
हजुर
केही काम गर्नु पऱ्यो भने तुला राशि भएको मान्छेसँग प्लिज तपाईँले मिलेर गर्नुहोला, सक्सेस हासिल गर्नुहुनेछ। चन्द्रमा र केतुको जुन कम्बिनेसन छ मकर राशिमा, चन्द्रमाको किरण हामीले हेर्ने हो भने कुण्डलीमा, ओके, चन्द्रमाको किरण हामीले हेऱ्यौँ भने चन्द्रमाको किरण छ कुण्डलीमा 12 डिग्रीमा र केतुको किरण रहेको छ 10 डिग्रीमा। श्रवण नक्षत्रको फर्स्ट स्टेजमा केतु र चन्द्रमा लास्ट आवरमा गएर काम बिगारिदिने, अन्तिममा गएर कामबाट अनसक्सेस हुने, एक्सिडेन्टको योग, चोटपटकको योग चन्द्रमा र केतुको कम्बिनेसनले ल्याउँछ। यसले केही खालको मानसिक टेन्सन, जस्तै कि अघि डिप्रेसनको कुरा पनि भयो होइन, र यो डिप्रेसनको कुराहरू पनि यसले क्रिएट गर्न सक्छ। चन्द्रमालाई तपाईँले ट्रिटमेन्ट गर्नुपर्ने भयो र चन्द्रमालाई ट्रिटमेन्ट गर्नको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि Monday is called day of moon र चन्द्रमाको बार सोमबार भएको कारणले गर्दा सोमबारको दिनमा भेजिटेरियन, माछा मासु, लसुन प्याज, नुन खान बन्द गर्नु पर्यो। अर्को कुरा तपाईँले सोमबारको दिन राति सूर्य अस्त भइसके पछाडि, यानि कि चन्द्रमा उदय भइसके पछाडि उत्तरतिरको दिशामा जमिनमा गएर तपाईँले कुनै पनि चाँदीको भाँडाबाट जल चन्द्रमाको लागि जमिनमा चढाउन सक्नुहुन्छ। किन भन्दाखेरि जमिनमा चन्द्रमाको किरणहरू आइसकेका हुन्छ सूर्य अस्त भइसके पछाडि, र तपाईँले जल चढाउँदाखेरि जल चढाउँदा जुन माटोमा चन्द्रमाको किरण हुन्छ त्यो पानीबाट ट्रान्सफर भएर तपाईँको बडीमा आएर जम्मा हुन्छ, जसले गर्दा चन्द्रमाले तपाईँको केही हदसम्म राम्रो गर्छ। र मङ्गल ग्रह सप्तम स्थानमा देखिरहेको छु मैले यो कुण्डलीमा। मङ्गलको किरण हामीले हेर्नु पर्दाखेरि 26 डिग्रीमा कृतिका नक्षत्रको फर्स्ट स्टेजमा मेष राशिमा मङ्गल ग्रह। यसले गर्दाखेरि अलिकति केही जेनेटिक माङ्गलिक योगको कारणहरू पनि ल्याउँछ, जस्तै कि बुवा हजुरबुवाले तपाईँको दुईवटा विवाह गर्नुभएको हुनसक्छ, त्यो तपाईँमा सर्न सक्छ। तपाईँले यदि 28 वर्षभन्दा अगाडि विवाह गर्नु भएको छ भने मङ्गलबारको दिन तपाईँ टोटली भेजिटेरियन रहनुहोला। 28 वर्ष पछाडि विवाह गर्नु भएको छ भने चाहिँ तपाईँलाई त्यस्तो गर्नु पर्दैन। 28 भन्दा अगाडि विवाह गरेको केसमा राम्रो। दुईजनासम्म सन्तानको योग देखिरहेको छु, सन्तानबाट राम्रो हुनेछ र वैदेशिक कुरा पनि राम्रो नै हुनेछ। त्यसै गरी शनि र बृहस्पतिको कम्बिनेसन छ 12th हाउसमा। शनिको किरण तपाईँको कुण्डलीमा 10 डिग्रीमा। कुनै बिजनेस गर्नु मन लाग्यो भने तपाईँलाई मेटल फलामसँग रिलेटेड अथवा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टमा ध्यान दिनुहोला। र अरू त्यस्तो तपाईँको कुनै पनि प्रब्लम्सहरू, भयानक रोगव्याधहरू अथवा कुनै पनि त्यस्तो जेल नेल यताउता नराम्रो नेगेटिभ पार्ट्सहरू छैन। जुन अघि मङ्गल र चन्द्रमा र केतुको कम्बिनेसन छ यसलाई ध्यान दिनुहोला। Thank you.
हजुर दर्शकवृन्द, हरिहरजीले खेमजीको विषयमा कुरा गर्नु भएको छ। दर्शकवृन्द, अहिले पनि ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित रहनेछौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु। पुनः स्वागत छ दर्शकवृन्द ज्योतिष चक्षु कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ युवा ज्योतिष हरिहर अधिकारी। उहाँ मेरो चाहिँ भाइ पनि हुनुहुन्छ, एकदमै चाहिँ परम मित्र भित्र भाइ, आफ्नो क्षेत्रमा एकदम सफलता हासिल गरेको, युवा पुस्तामा आफ्नो नाम चाहिँ राख्न सफल हुनुभएको यस्ता व्यक्तिसँग म चाहिँ कुरा गर्दैछु। र उहाँसँगको विषयमा कुरा गर्दाखेरि सर्वप्रथम हामी उहाँको कुण्डलीको विषयमा नै आज कुरा गरौँ। धेरै दर्शकहरूलाई चाहिँ जिज्ञासा पनि रहेको छ कि सफल व्यक्तिको जन्मकुण्डली चाहिँ कस्तो रहन्छ भनेर। उहाँ पनि आफ्नो क्षेत्रको सफल व्यक्तिमा चाहिँ पर्नुहुन्छ र उहाँको जन्मकुण्डलीको विषयमा हामी कुरा गरौँ। हरिहरजी,
हजुर,
हेर्नु भएको छ जन्मकुण्डली यहाँले?
कहिले काहीँ हेर्छु।
धेरै दर्शकहरूको एउटा जिज्ञासा के हुन्छ भने मलाई धेरै म्यासेज पनि आइरहेको हुन्छ अनि हामीलाई देखाउँदाखेरि पनि उहाँले सोध्नुहुन्छ, यहाँहरूले हाम्रो भाग्य हेर्नुहुन्छ, हाम्रो कुण्डली हेर्नुहुन्छ, यहाँले आफ्नो विषयमा हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर सोधिराख्नुहुन्छ उहाँले, होइन? उहाँ र विशेष गरेर अब आज चाहिँ म तपाईँ पनि ज्योतिष, म पनि ज्योतिष, तपाईँ युवा ज्योतिष, तपाईँभन्दा म अलिकति म्याच्योर्ड युवा ज्योतिष
हजुर, तपाईँ पनि युवा ज्योतिष।
होइन?
ओके,
यहाँको जन्मकुण्डलीको विषयमा म कुरा गर्छु।
स्योर।
यहाँको जन्ममिति भन्न मिल्छ, मैले दर्शकहरूलाई दिन मिल्छ?
जन्ममिति अब त्यो तपाईँको इच्छा के छ, प्लिज गर्नुहोस्।
ठिक छ। यहाँको जन्ममितिको विषयमा म जानकारी गराउँदिनँ, म साल चाहिँ यहाँहरूलाई भनिदिन्छु। उहाँको जन्ममितिमा हामीले अघि सुरुमा पनि भनिसकेका छौँ। उहाँको जन्ममिति रहेको छ 2048 साल। उहाँको राशि रहन्छ कर्कट राशि। कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ र उहाँको जन्म कुण्डलीमा के के योगको विषयमा हामी कुरा गर्छौँ। उहाँको समग्र कुराहरूमा चाहिँ कुरा गर्छौँ। उहाँको जन्म कुण्डलीको विषयमा। उहाँको जन्म कुण्डलीमा गजकेसरी योग परिराखेको छ। उच्चको बृहस्पति, चन्द्रमा आफ्नो घरमा बलियो, एकदमै प्रभावशाली योग यो पर्छ। यो विशेष गरेर बौद्धिक क्षमताको हिसाबले अत्याधिक प्रभावशाली मानिन्छ। बृहस्पति चन्द्रमा बोलेर खाने, यस पनि उहाँले बोलेरै खानुभएको छ आजको डेटसम्ममा। र उहाँ चाहिँ उहाँको जुन दोस्रो स्थानको जुन ग्रहको जुन अवस्था छ राहु, अनि त्यो ठाउँमा चाहिँ केतुको दृष्टि यसै पनि परिहाल्छ 180 डिग्रीमा। राहुको अवस्थाले हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँमा कुनै पनि प्रश्नहरू आयो भने सटिक एन्सर दिन सक्ने जुन क्षमता उहाँमा रहन्छ। कस्तो छ?
एकदम
सटिक, होइन? मान्छेले सोचेको पनि हुँदैन त्यो खालको जुन एन्सर हुन्छ, यहाँले चाहिँ हाउभाव हेरेर भन्न सकिहाल्नुहुन्छ राहुको अवस्था, होइन?
हो, ए त्यही त। हजुर,
र लक्ष्मी योग पनि उहाँको जन्म कुण्डलीमा परेको छ। शुक्र मङ्गलको स्थिति, दाम्पत्य सुख केही समस्या यद्यपि उहाँको चाहिँ
मलाई प्लिज मेरो विवाहको बारेमा अलिकति तपाईँले क्लियर गरिदिनुहोस् प्लिज।
उहाँको विवाहको विषयमा कुरा गर्दाखेरि यहाँ आफै जानी हुन्छ, यद्यपि म चाहिँ यहाँलाई कुरा गर्छु। विवाहको स्थितिलाई यदि हेर्ने हो भने उहाँको जन्म कुण्डलीमा मङ्गलको अवस्था चाहिँ एकदमै राम्रो रहेको छ। उच्चको मङ्गल रहेको छ, शुक्र मङ्गल, यसले चाहिँ एक खालको जुन लक्ष्मी योग पनि बनाइराखेको छ। त्यस्तै मङ्गल र राहु जुन एकै ठाउँमा गएर बसेको छ त्यो चाहिँ अलिकति खराब अवस्था हो यो। र मङ्गल शुक्र राहुको जुन अवस्था यो कम्बिनेसन चाहिँ केही नेगेटिभ मानिन्छ। यद्यपि यसलाई धेरै नेगेटिभ मान्नुपर्ने अवस्था पनि मैले चाहिँ देख्दिनँ, किनभने यो जन्मकुण्डलीमा चन्द्रमा बृहस्पति लग्नको हो र यसको चाहिँ पूर्ण दृष्टि सप्तम स्थानमा परिराखेको छ। मङ्गल आफैमा बलियो छ। कुनै पनि घरमा कुनै पनि ग्रह बलियो छ भने त्यो ग्रहले चाहिँ त्यो भावलाई बिगार्नबाट बचाइराखेको हुन्छ। मैले यो अवस्था चाहिँ देखिराखेको छु। विशेष गरेर 28 वर्षभन्दा माथिल्लो समयको विवाह, अघिल्लो समय त हुँदैन, कमसेकम 30-32 जति ढिला जानुभयो त्यति उहाँको विवाहको विषय चाहिँ एकदमै राम्रो रहने मैले चाहिँ देखेको छु। के छ होइन?
ओके, स्योर स्योर, एकदमै thank you.
मङ्गलको अवस्थाले चाहिँ यो खालको अवस्था देखिराखेको छ। अर्को अवस्था शत्रु पक्षहरू कमजोर गराउने। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि म यहाँलाई भनिदिन्छु, यो जन्मकुण्डलाई चाहिँ आधार मान्दाखेरि उहाँको यो जन्मकुण्डलीलाई आधार मान्दाखेरि उहाँले चाहिँ एउटा इतिहास कोर्न सक्ने व्यक्तित्वको रूपमा पनि उहाँलाई चाहिँ लिन सकिन्छ। इतिहास कोर्न सक्ने, विशेष गरेर नेपाल र नेपालीको मात्र होइन, विश्वमै चाहिँ नेपाललाई चिनाउन सक्ने यो खालको अवस्था यो जन्मकुण्डलीले चाहिँ देखाइराखेको छ। एउटै कारण, अन्य कारण म भन्न यहाँलाई चाहन्न, चन्द्रमा र बृहस्पति चाहिँ गजकेशरी योग लग्नमा उच्चको अवस्थामा, यसलाई नै चाहिँ मैले चाहिँ बढी आधार मान्छु। र विशेष गरेर मिडिया क्षेत्रमा उहाँको पहुँच एकदमै चाहिँ सबल रहन्छ र मिडिया क्षेत्रलाई नै समातेर उहाँले आफ्नो क्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ। यो खालको अवस्था चाहिँ मैले देखिराखेको छु यहाँको जन्मकुण्डलीमा। अलिकति एक्सिडेन्टका केसहरू पनि रहेका छन्, एकदमै ध्यान दिनुपर्ने अवस्था चाहिँ रहिराखेको छ।
प्लिज मलाई एकदमै हजुरको गाडी चलाउँदाखेरि होइन, ड्राइभ गर्दाखेरि मलाई एकदमै धेरै डर लाग्छ होइन।
हजुर हजुर
अहिलेसम्म लकिली मलाई कुनै पनि त्यस्तो एक्सिडेन्ट चाहिँ भएको छैन होइन, तर एकदमै डर लाग्छ।
हजुर
त्यहाँ मैले पनि अलिअलि एक दुईवटा कुराहरू स्टडी गरेको छु, डर लाग्छ।
हजुर।
मेरो के त्यस्तो प्लिज केही छ भने भनिदिनुहोस् तपाईँको दृष्टिकोणमा के
यो एउटा चाहिँ के छ भने अघि उहाँले पनि भनिसक्नु भएको थियो, जुन हामी चाहिँ हाम्रो एस्ट्रोलोजीमा हामी चलाउँदै पनि आइरहेका छौँ कि यो मङ्गल र राहु एकै ठाउँमा गएर बसेको छ नि, यो मारक स्थानको पनि हो र अष्टम स्थानको केतु पनि त्यति राम्रो अवस्था मान्न सकिँदैन र राहु जुन दोस्रो स्थानमा गएर बसेको छ यसलाई पनि मारक नै मानिन्छ। त्यसकारण एक्सिडेन्टको हिसाबले चाहिँ एकदमै चाहिँ कमजोर स्थितिको जन्मकुण्डली चाहिँ यसलाई चाहिँ मैले चाहिँ मानेको छु।
प्रिभेन्सन दिनुहोस् प्लिज।
प्रिभेन्सनको लागि चाहिँ मैले दिने प्रिभेन्सन चाहिँ के हो भने एउटा चाहिँ महामृत्युञ्जयको जुन पाठहरू हुन्छ यहाँले चाहिँ नियमित गराउनु पर्ने हुन्छ, विशेष गरेर आफैले चाहिँ गर्नुपर्ने हुन्छ र दुर्घटनानाशक यन्त्रको प्रयोग, विशेष गरेर सवारी साधनको प्रयोग चाहिँ आफैले गर्नु हुँदैन, विशेष गरेर ड्राइभरद्वारा अथवा चाहिँ अलिकति राम्रो कुण्डली भएको व्यक्तिबाट चाहिँ ड्राइभर प्रयोग गरेर यहाँले गर्नुभयो भने दुर्घटनाबाट पनि खासै जोगिनु पर्दैन र लामो जुन यात्रा हुन्छ त्यसमा ड्राइभिङ चाहिँ आफैले नगर्नु होला।
स्योर
मैले चाहिँ सजेस्ट यहाँलाई गर्छु।
स्योर। म एउटा कुरा हजुरलाई सोध्छु, मेरो साथीहरू जो मसँग बस्नुहुन्छ सँगै होइन, यो मेरो साथीभाइ यो सर्कलहरूले मेरो बारेमा कस्तो सोच्नुहुन्छ होइन, र मेरो साथीहरूबाट मलाई फाइदा हुन्छ कि हुँदैन, मैले साथीहरूसँग मिलेर केही काम गरेँ भने राम्रो हुन्छ कि हुँदैन, प्लिज मलाई यसको केही भनिदिनुहोस्।
हजुर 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 हजुर। सर्वप्रथम त मित्रको विषयमा, साथीहरूको विषयमा कुरा गर्दाखेरि धेरै हदसम्म तपाईँ आज यो ठाउँमा आउनुभएको छ भने मित्रको सहयोग एकदमै महत्त्वपूर्ण नै रहेको छ, यसमा यहाँले नकार्न सक्नुहुन्न यो जन्मकुण्डलाई आधार मान्दाखेरि। तर अर्को अवस्था चाहिँ मित्रबाट धेरै ठुलो धोका पनि यहाँलाई रहन सक्छ, पूर्ण रूपमा तपाईँ विश्वास पनि गर्न सक्नुहुन्न।
Thank you.
हजुर
अर्को यसलाई मैले मेरो आफ्नो तरिकाले पनि यसलाई स्टडी गरिरहेको छु होइन।
हजुर। हामीसँग हरिहरजी, हामीसँग समय छोटो छ, हामी केही कुराहरू अझै गर्नुपर्ने हुन्छ, छोटो छोटो।
स्योर स्योर, यसलाई प्लिज यो एउटा फ्यामिलीको बारेमा तपाईँको Analysis please.
हजुर। Family भनेपछि पारिवारिक सुख, बुवा मम्मीसँग सम्बन्धित कुराहरू होइन, बुवा मम्मीसँग सम्बन्धित जुन सुखको हिसाबले हेर्ने हो भने एकदमै राम्रो, तर नजिक रहेर यहाँले चाहिँ आफ्नो मम्मी बाबालाई सहयोग गर्न सक्नुहुन्न, विशेष गरेर टाढा।
यस यस हजुर,
तर यहाँको जुन सहयोग आर्थिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा एकदमै महत्त्वपूर्ण सहयोग रहन्छ। र एउटा कुरा के हुन्छ भने यहाँको कारणले गर्दाखेरि, यहाँको जन्मकुण्डलीको कारणले गर्दाखेरि, छोराको कारणले गर्दाखेरि एउटा गौरवको जुन अनुभूति हुन्छ यहाँको मम्मी बाबाले गर्न सक्नुहुन्छ। यो खालको अवस्था चाहिँ मैले देखिराखेको छु।
thank you thank you.
ठिक छ, यहाँको केही चित्त नबुझेका कुराहरू दर्शकलाई, दर्शकबिन उहाँको चाहिँ विशेष गरेर राशि मैले भनिसकेको छु, उहाँको कर्कट राशि रहेको छ र रङको विषयमा चाहिँ पहेँलो रङ, त्यस्तै चाहिँ हल्का रातो रङ, रातो रङ पनि उहाँको लागि एकदमै शुभ मान्न सकिन्छ। त्यस्तै चाहिँ ग्रे कलरहरू पनि उहाँको लागि राम्रो मान्न सकिन्छ, कालो रङ उहाँको लागि त्यति राम्रो मान्न सकिन्न र अर्को कुरा चाहिँ डार्क रेड पनि उहाँको लागि त्यति शुभ मान्न सकिँदैन। के के हो
ओके ठिक हो होइन, तर आज म यो कालो लगाएर आइरहेको छु होइन, तर फेरि why
आज? होइन, कलरको विषयमा चाहिँ कस्तो हुन्छ भने 20% नेगेटिभ कलरलाई हामीले युज गर्न सक्छौँ। प्रायोरिटीमा चाहिँ विशेष गरेर मेजर जुन रङहरू हुन्छ, महत्त्वपूर्ण रङहरूले चाहिँ थिच्नुपर्ने हुन्छ र चाहिँ कालो रातोलाई चाहिँ कम युज गर्नुपर्ने हुन्छ यहाँले। हरिहरजी, अर्को कुरा यहाँलाई म सोध्न चाहन्छु कि चन्द्रमा बृहस्पतिले चाहिँ एकदमै महत्त्वपूर्ण कामहरू गराउँछ भनेर भन्छ।
हजुर प्लिज।
यहाँले कान्तिपुरमा कार्यक्रम गर्नुभयो, एक खालको जुन पहुँच बनाउनु भयो, एक खालको लेभल यहाँले चाहिँ मेन्टेन गर्नुभयो। अबको चाहिँ वातावरण के छ, यसले अलिकति राम्रो स्थितिहरू चाहिँ देखाइराखेको छ। यहाँको जन्मकुण्डलीमा मैले ग्रह अन्तको महादशा अन्तर्दशामा चाहिँ म गएको छ नि, यहाँबाटै म चाहिँ सुन्न चाहन्छु, दर्शकहरूलाई चाहिँ सुनाउन चाहन्छु।
ओके, अहिले मेरो जस्तै कि अब भोलि नै म बाहिर जाँदैछु होइन, कन्ट्रीभन्दा बाहिर जाँदैछु र मेरो नयाँ प्रोग्राम मैले लन्च गर्दैछु छिटै नै।
हजुर हजुर
जस्तै कि मैले अहिलेसम्म अनएयर गरिरहेको प्रोग्राम मार्गदर्शन थियो र मार्गदर्शन मार्फत मलाई तपाईँहरू सबैजनाले हेरिराख्नु भएको थियो, मैले तपाईँहरूलाई सल्लाह सुझाव र टिप्सहरू दिइ पनि रहेको थिएँ होइन।
हजुर हजुर
र त्यही नै मेरो मार्गदर्शन अब मैले अलिकति इन्टरनेसनली लन्च गर्दैछु त्यसलाई इन्डियाको एउटा टेलिभिजनबाट।
हजुर
छिटै नै त्यो तपाईँहरू समक्ष आउनेछ र त्यसबाट मैले तपाईँहरूलाई संसारभरि रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई एस्ट्रोलोजीको केही कुराहरू, केही चिजहरू, केही स्किल्सहरू, केही टिप्स र टेक्निक्सहरू बताउने कोसिस गर्नेछु।
हजुर। भनेपछि केयर वर्ल्डमा जाँदै हुनुहुन्छ, कहिलेबाट हो?
Yes please. मेरो अनएयर हुने डेट भनेको नोभेम्बर 20, 20 नोभेम्बरबाट तपाईँहरूले आफ्नो घरमा केयरवाल टेलिभिजनबाट, इन्डियन च्यानल हो यो, र यो टेलिभिजनबाट तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ र मेरो टिप्सहरूलाई सुन्न, थाहा पाउन र त्यसलाई नोट आउट गर्न सक्नुहुन्छ।
हजुर, भनेपछि चन्द्रमा र बृहस्पतिले तपाईँलाई यो ठाउँमा पुर्यायो, गजकेशरी योग।
अब त्यसलाई अब कसरी एनालाइसिस गर्ने? यस चन्द्रमा र बृहस्पतिको कम्बिनेसन पनि त्यो कुण्डलीमा राम्रो छ होइन।
हजुर हजुर
र अर्को कुरा चाहिँ मैले गरिरहेको जुन टाइमिङ छ अहिले होइन, यो टाइमिङमा पनि अलिकति राम्रो प्लानेट्सहरू छन् होइन।
हजुर हजुर
त्यसैले मैले कुनै पनि काम गर्दाखेरि राम्रो प्लानेट्सहरू, नराम्रो प्लानेट्सहरूलाई चाहिँ छलेर गर्ने गर्छु।
हजुर
अहिले पनि त्यही नै चलिरहेछ, अलिकति नराम्रो प्लानेट्सहरूलाई छलेर अगाडि बढिराखेको छ होइन।
हजुर
र यी सबै चिजहरू जस्तै कि यी सबै इम्पोर्टेन्ट कुराहरू जस्तै कि गाइडेन्सका कुराहरू, सरसल्लाहका कुराहरूलाई पनि मैले लिन्छु फ्यामिलीबाट होइन।
हजुर
र कति त अब फ्यामिलीको बुवा बुजुर्गहरूलाई नै बृहस्पति पनि भन्ने गरिन्छ होइन, उहाँहरूको सल्लाह सुझाव पनि मैले लिन्छु।
हजुर
त्यो पनि बृहस्पति लग्नमा गएर बस्या भएर सल्लाह लिने होला मैले, नत्र भने लिँदैन थियो होला होइन।
हजुर, एकदम एकदम हजुर।
अब यी खालको कुराहरूले राम्रो टाइमिङमा कामहरू स्टार्ट गर्दैछु र हेरौँ, let's see.
हुन्छ हरिहरजी, हामी एकजना कलरको पालो पनि भइसकेको छ, हामी अर्को एउटा कलरलाई चाहिँ लिन्छौँ, किन हामी दुईजना कलर लिन्छौँ भनेका छौँ।
Okay,
एउटा कलर हामीले लिइसकेका छौँ, अर्को एकजना कलरलाई छोटो रूपमा चाहिँ हामी उहाँसँग कुरा गर्छौँ र हरिहरजीको विषयमा केही जानकारी अझै हामी यहाँलाई चाहिँ दिनेछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो हजुर नमस्कार। हजुर।
यहाँको शुभ नाम? यहाँको आवाज सानो आइराखेको छ।
हजुर, मेरो नाम सूर्य प्रकाश छेत्री।
सूर्य प्रसाद।
हजुर।
सूर्यजी कहाँदेखि गर्दै हुनुहुन्छ?
म सुर्खेतदेखि।
सुर्खेत।
हजुर।
के छ सुर्खेतको हालखबर?
एकदम ठिकठाक छ सर, चिसो बढिरहेको
ठिकठाक छ। जिज्ञासा कसको बारेमा छ सूर्यजी?
छ। मेरो आफ्नै बारेमा हजुर।
जन्ममिति भन्नुहोस् न।
2041 साल कार्तिक 18 गते।
18 गते कार्तिक 2041 साल।
हजुर।
समय कति हो?
समय चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर चिनामा चाहिँ मेरो 24 घडी 15 पला अनि 4 बजेर 14 मिनट लेखाएको छ।
24 घडी,
24 घडी 15 पला।
24 घडी 15 पला, 24 घडी 15 पला भनेपछि बेलुका 4 बजेको जन्म रहेको छ यहाँको दिउँसोको।
हजुर, अनि 4 बजेर 14 मिनट, 4:14 लेखेको छ सर।
हजुर, 4:14 होइन, 4 बजे यहाँको चाहिँ इष्ट घडी अनुसार हो यो।
हजुर।
सूर्यजी, जिज्ञासा के रहेको छ यहाँको?
हजुर। अब फलहरू हेरौँ होइन, यसमा फलहरू हेरौँ।
हजुर
अब बाहिर जाँदैछु म होइन, सपरिवारसहित बाहिरको अवस्था कस्तो छ के छ, अब आर्थिक क्षेत्र, त्यसपछि चाहिँ तपाईँको चाहिँ जबको कुराहरू।
हजुर हजुर, हुन्छ सूर्यजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हजुर। ए हवस् त हवस्।
हजुर दर्शकवृन्द, सूर्यजीको विषयमा हामी कुरा गर्दैछौँ। सुर्खेतबाट उहाँले हामीलाई कल गर्नुभएको छ। उहाँको जन्ममिति प्राप्त भएको छ 2041 साल कार्तिक 18 गते बेलुका 4 बजेको जन्म। उहाँको विषय चाहिँ उहाँको बेसिक कुराहरू म चाहिँ गर्छु र यसको डिटेल्समा चाहिँ डिटेल्स र एकदमै छोटो रूपमा चाहिँ हरिहरजीलाई चाहिँ भन्नको लागि म आग्रह गर्छु। सूर्यजीको जन्ममिति अनुसार राशि रहन्छ कुम्भ राशि, शतभिषा नक्षत्र, नामको अक्षर सुबाट सुरु भएको छ, गण राक्षस, शुभ अङ्क रहेको छ यहाँको 3 र रङमा रातो रङ, पहेँलो रङ यहाँको लागि चाहिँ विशेष राम्रो मान्न सकिन्छ। जन्म कुण्डलीको अवस्था एकदमै राम्रो रहेको छ। छोटो त्यो बुदागत रूपमा मात्रै यहाँको जुन सामाजिक प्रतिष्ठाको हिसाबले अत्याधिक राम्रो, विदेशको लागि अत्याधिक राम्रो जन्म कुण्डली यो मान्न सकिन्छ। योभन्दा फर्दर चाहिँ हरिहरजीबाट तर एकदम छोटो रूपमा चाहिँ भनिदिनको लागि म चाहिँ आग्रह गर्दछु। हरिहरजी
sure. Okay, कुण्डलीमा मैले एउटा मात्रै एउटा कम्बिनेसन देखेँ, मङ्गल र बृहस्पतिको कम्बिनेसन, र मङ्गल र बृहस्पतिको कम्बिनेसनले फेरि पनि विवाह वैवाहिक जीवनमा प्रब्लम क्रिएट गर्ने सम्भावना हुन्छ।
छोटो रूपमा भनिदिनुहोस् है। हजुर
तपाईँ लभ म्यारेजतिर नगएर अरेन्ज म्यारेज गर्नुहोला। यदि तपाईँ लभ म्यारेज गरिसक्नु भएको छ भने तपाईँले मङ्गल ग्रहको लागि केही मुगा रत्न धारण अथवा मङ्गल ग्रहको विविध ट्रिटमेन्ट्सहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ। अलिकति कन्फ्लिक्ट त्यहाँ सूर्य र शनिको कम्बिनेसनले एक्सिडेन्ट, चोटपटकको योग तपाईँलाई ल्याउने सम्भावना अष्टम स्थानमा। यसलाई अभोइड गर्नको लागि, यी चिजहरूबाट बच्नको लागि तपाईँले अलिअलि सूर्यलाई जल चढाउने क्रमलाई पालना गरिदिनु होला। जल चढाउँदा पानीको बिचबाट सूर्यलाई हेर्नुहोला र बिहान सूर्य उदयको दिनमा सन्डे गर्नुहोला, राम्रो हुनेछ। सर्टली यति नै उहाँको लागि।
धन्यवाद हरिहरजी। हामीले सूर्यजीको विषयमा कुरा गऱ्यौँ। दर्शकवृन्द, हामी आज कललाई चाहिँ यहीँ रोक्दैछौँ र छोटो रूपमा हामी कुरालाई अगाडि बढाउँछौँ हरिहरजीसँग। हरिहरजी, हामीले चाहिँ कुरा गऱ्यौँ, यहाँको विषयमा पनि कुरा गऱ्यौँ, विशेष गरेर यहाँको अब के गर्दै हुनुहुन्छ यो विषयमा पनि हामीले कुरा गऱ्यौँ।
हजुर।
त्यस्तै चाहिँ यहाँ कसरी यो क्षेत्रमा लाग्नुभयो यो विषयमा पनि कुरा गऱ्यौँ होइन। अहिले यो पछिल्लो समयमा हामीले अलिकति हामी अलिकति युवा पनि भएको हुनाले युवाको विषयमा चाहिँ अलिकति केही केन्द्रित पनि हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अहिले जुन युथहरूमा चाहिँ एक खालको जुन प्रब्लमहरू, विशेष गरेर युथभन्दा पनि मैले चाहिँ अझै चाहिँ अभिभावकहरूमै केही प्रब्लमहरू चाहिँ देखिराखेको छु। अभिभावकहरूमा एकदमै असन्तुष्टिको अवस्था रहेको छ अहिलेको समयमा। छोराछोरीबाट चाहिँ विशेष गरेर के हुन्छ भने छोराछोरीले राम्रो रेस्पोन्सहरू गरेनन्, अलिकति जिद्दी भई घमण्डी भई यो खालको अवस्था चाहिँ एकदमै धेरै रहेको छ। र अर्को कुरा युथमा के समस्या रहेको छ भने अभिभावकले मलाई बुझिनन्, चाहिँ अभिभावक एकदम पुरातन सोचका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, संसार चाहिँ एकदमै अगाडि बढिसक्यो भन्ने खालको जुन सोच एकदम कन्फ्लिक्ट छ प्यारेन्ट्स र चाहिँ जुन युथहरूमा, यो चाहिँ एकदमै चाहिँ क्रिटिकल अवस्था रहेको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
मेरो एक्सपिरियन्स अनुसार जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ उहाँहरूमा तिन चारवटा प्रब्लम्सहरू म लिस्ट आउट गर्न गइरहेको छु अहिले रिसेन्टली।
हजुर हजुर
Depression, addiction, drugs addiction, smoking, alcohol drinking, यो सबै कुराहरू, अथवा कुनै पनि चिजको एडिक्सन, जस्तै कि कम्प्युटरको एडिक्सन, मोबाइलको एडिक्सन, कुनै पनि गेम्सको एडिक्सन होइन, कुनै पनि चिजको एडिक्सन, गर्लफ्रेन्डको एडिक्सन किन नहोस् त्यो, कुनै पनि चिजको एडिक्सन र कुनै पनि चिजको डिप्रेसन।
हजुर हजुर हजुर
र अर्को भनेको लो कन्सन्ट्रेसन, कन्सन्ट्रेसन लो अनि माइन्ड फ्लिकरिङ, एकदमै धेरै माइन्ड फ्लिकरिङ।
हजुर
कहिले यो बिबिएस पढिरहेको स्टुडेन्ट अचानक गएर तपाईँको मेडिकलमा जान खोज्छ, मेडिकल पढिरहेको स्टुडेन्ट अचानक फ्लिप गरेर तपाईँको विदेश जान खोज्छ, विदेशमा बसिरहेको अचानक तपाईँको पढाइ छोडेर जब गर्न खोज्छ। यी खालको फ्लक्चुएसन्स र रोटेसन्सहरू आइरहेको छ यङ्स्टर्सहरूको लाइफमा अहिले। यसको पछाडिको रिजन भेरियस हुनसक्छ, उनीहरूको कुण्डलीको रिजन हुनसक्छ, उनीहरूको थुप्रै लाइफ म्याटर्सको रिजन्सहरू हुनसक्छ। यसलाई प्रपरली एस्ट्रोलोजर्सहरूको कमिटी मिलेर यो प्रब्लम्सहरूलाई लिस्ट आउट गरेर यसको सोल्युसन दिनु जरुरी छ।
हजुर। यसकै एउटा एउटा सोल्युसन यहाँले भन्न सक्नुहुन्छ?
जस्तै कि मैले एउटा दिन सक्ने सोल्युसन भनेको टेक्नोलोजीबाट अलिकति टेक्नोलोजीलाई मेन्टेन गरेर युज गर्नु पऱ्यो। राति सुत्दाखेरि बेडमै मोबाइल राखेर सुतिराख्नु भएको हुन्छ, ल्यापटप अन गरेर सुतिराख्नु भएको हुन्छ, त्यसबाट इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूले राति 6 घन्टासम्म सुत्दाखेरि अक्सिजन इन्हेल गर्दाखेरि सबै इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू बडीभित्र जान्छ, जसले गर्दाखेरि मान्छेको माइन्डको लेभल, कन्सन्ट्रेसन, ब्रेन बेरियरलाई डिस्ट्रक्सन गर्ने काम गर्छ। त्यसैले त्यसलाई एटलिस्ट स्लिपिङ रुमदेखि टाढा राख्नु पऱ्यो। नर्मल मैले दिने एउटा उपाय, यसको हजारौँ उपायहरू छन्, यी कुराहरूलाई बिस्तारै बिस्तारै डिटेलिङ गर्दै गरौँला।
हुन्छ, धन्यवाद हरिहरजी। म एउटा सानो कुरा यहाँलाई चाहिँ गर्न चाहन्छु, जस युथहरूमा यो खालको समस्या त छँदै नै छ र अर्को कुरा के पनि हो भने अभिभावकहरूमा पनि एउटा भ्रम रहेको छ कि त्यो के भ्रम हो भने बच्चाहरू त्यत्तिकै कुनै पनि एडिक्सनमा चाहिँ लाग्दैनन्, नकारात्मक जुन जुन एडिक्सनहरू हुन्छ त्यसमा त्यत्तिकै लाग्दैनन्। र त्यसमा अर्को एउटा महत्त्वपूर्ण कारण के पनि हुन्छ भने अभिभावकहरूमा एउटा प्रब्लम के रहेको छ भने मैले दुःख पाएँ, मैले छोराछोरीलाई किन दुःख दिने, मैले जति पनि सम्पत्ति कमाउँछु, पैसा कमाउँछु उसैको लागि हो भनेर एकै कोठामा राखेर उसले जे जे माग्छ उसले सोचेको भन्दा बढी चाहिँ एकदम छिटो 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 पुर्याइदिने, जसले गर्दा बच्चाहरूमा चाहिँ मेहनत भन्ने कुरा नै बुझेनन्। त्यस्तै चाहिँ भ्यालु के हो पैसाको, बुवा मम्मीले कति दुःख गर्नुभएको छ ऊ अगाडि बढ्नको लागि, यी खालका कुराहरू नै चाहिँ बच्चाहरूले बुझेनन्। यो पनि चाहिँ बच्चा चाहिँ नकारात्मक बाटोमा जाने एउटा एकदमै महत्त्वपूर्ण कारण हो। त्यस कारण चाहिँ अभिभावकले पनि एकदमै चाहिँ ध्यान दिनुपर्ने चाहिँ मैले चाहिँ देखेको छु हरिहरजी। र हरिहरजी, अर्को एउटा प्रश्न पनि यहाँलाई, तपाईँ केही समयमै अथवा चाहिँ मलाई लाग्छ मैले सुनेअनुसार मैले बुझेअनुसार भोलि तपाईँ चाहिँ दिल्ली जाँदै हुनुहुन्छ, अबको मुम्बई जाँदै हुनुहुन्छ कार्यक्रमको लागि।
स्योर। मुम्बई। स्योर। हजुर।
अब जुन यहाँको जुन फलोवर हुनुहुन्छ, यहाँलाई चाहिँ विश्वास गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ नेपालमा, उहाँहरूको लागि सर्भिस चाहिँ कसरी दिनुहुन्छ यहाँले?
अहिले हामीसँग नयाँ अपोइन्टमेन्ट सिस्टम स्टार्ट गरेका छौँ हामीले, भिडियो अपोइन्टमेन्ट, टेलिफोनिक अपोइन्टमेन्ट। तपाईँहरूले स्काइपबाट र भाइबरबाट हामीसँग भिडियो अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। जतिजना अपोइन्टमेन्ट्सहरू हाम्रो पेन्डिङ भइरहेको थियो, जतिले सर्भिस लिन खोजिराख्नु भएको थियो फेस टु फेस, उहाँहरूलाई अलिकति दुविधा भएको कारणले गर्दाखेरि त्यसलाई सुविधामा कन्भर्ट गर्नको लागि हामीले चाहिँ टेक्नोलोजीलाई अब प्रयोग गर्छौँ होइन।
हजुर हजुर हजुर
एस्ट्रोलोजीले अब भास्ट रूपमा टेक्नोलोजीलाई प्रयोग गर्नेवाला छौँ।
हजुर।
त्यसैले हामी telephonic appointment, online appointment, Skype, भाइबरबाट अपोइन्टमेन्ट्सहरू तपाईँहरूलाई दिन्छौँ यहाँ बस्नु भएको सबैजनालाई।
यसै पनि टेक्नोलोजीमा हरिहर अधिकारीजी चाहिँ अगाडि नै हुनुहुन्छ। मलाई लाग्छ युवा पुस्तामा चाहिँ यदि कम्पेयर गर्ने हो भने उहाँ अगाडि हुनुहुन्छ। यसै पनि यहाँ हरिहरजी तपाईँहरूबाट टाढा जाँदै हुनुहुन्न। आजकल टेक्नोलोजीले एकदमै नजिक पनि बनाइराखेको छ। यहाँले कुनै पनि समयमा टेक्नोलोजीको प्रयोग गरेर उहाँलाई चाहिँ भेट्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ र यसमा हामी एउटा छोटो एउटा चाहिँ टिप्स विशेष गरेर हरिहरजीबाट नै हामी चाहिँ केही टिप्स माग्छौँ। हरिहरजी, केही एकदमै महत्त्वपूर्ण टिप्स जुन चाहिँ सफल हुनको लागि।
सबैजनालाई,
सबैजनाको लागि, यो स्टुडेन्टहरूको लागि मात्रै होइन, अभिभावकको लागि, व्यापार व्यवसायमा लाग्नेहरूको लागि, त्यस्तै चाहिँ रोजगारीमा लाग्नेहरूको लागि, सबैको लागि।
ओके, यो नर्मल कुरा हो। जस्तै कि हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, पृथ्वी, अग्नि, जल, वायु, नीर, र पृथ्वीमा पनि त्यही छ, हाम्रो शरीरमा पनि त्यही छ, पञ्चतत्त्व, पञ्चचिज, सबै चिजहरू छ। जस्तै कि हाम्रो यो पञ्चतत्त्वले बनेको चिजमा एभ्री डे हरेक बिहान तपाईँहरूले एक चम्चा चाँदीको चम्चामा पञ्चामृत बनाउनुहोस्। पञ्चामृत बनाउन तपाईँलाई आउँदैन भने म सिकाउँछु। दुध, दही, घिउ, मह र सक्खर, जसलाई चिनी भनिन्छ, दुध, दही, घिउ, मह, चिनी राखेर तपाईँले पञ्चामृत बनाउनुहोस् र पञ्चामृत तपाईँले चाँदीको चम्चामा राखेर एक स्पुन बिहान खाली पेटमा पिउने गर्नुहोस्, लिने गर्नुहोस्। त्यसमा तपाईँको सबै प्लानेट्सहरूको रेडिएसन पनि हुन्छ र त्यसमा तपाईँको पञ्चतत्त्वले, पञ्चामृतले पञ्चतत्त्वले बनेको तपाईँको शरीरलाई गएर जोइन गर्छ। जसको कारणले गर्दाखेरि तपाईँको ब्रेनदेखि लिएर तपाईँको बडीदेखि लिएर तपाईँको लङ्स, हार्टदेखि लिएर सबै कुरालाई एउटा कम्पाइल गर्ने काम गर्छ र त्यो एकबद्ध भयो र एउटै भयो भने तपाईँ पढाइमा, बिजनेसमा, सबै चिजमा स्ट्रङली अगाडि बढ्न सक्नुहुन्छ। यो कुरालाई पालना गर्नुहोला प्लिज।
हुन्छ, धन्यवाद हरिहरजी। हरिहरजीबाट यहाँले चाहिँ टिप्स पनि पाइसक्नु भएको छ। दर्शकवृन्द, आज पनि समय पनि सिद्धिसकेको छ, समयले नेटो काटिसकेको छ। हामी आउँदा दिनहरूमा यहाँको जिज्ञासाहरूको समाधान गर्ने कोसिस गर्नेछौँ, फोन लिनेछौँ, कल लिनेछौँ। आजको समय पनि सिद्धिसकेको छ, हामी बिदा चाहन्छौँ। नमस्कार।